ल सन किङडम र मुन किङडम हेरिसक्यौँ। अब हामी चाहिँ गोल्डन गेटको लागि यहाँ चाहिँ लाइनमा छौँ। यहाँबाट पनि हामीले चाहिँ केबल कार चढेर जानुपर्छ। यो अगाडिको दृश्य म देखाउँछु। यो केबल कार हो। यो चाहिँ गोल्डन गेट जानको लागि यहाँ चाहिँ यसरी लाइनमा क्यु भएर जाँदैछौँ। यो चाहिँ विभिन्न तवरले विश्वभरिको मान्छे हरेक दिन जस्तो 10,000ले यहाँ चाहिँ नि यात्रा गर्दो रहेछन्। यो चाहिँ अत्यन्तै अहिले चाहिँ हामी बाना हिल डुलेर जाँदैछौँ है। Bana Hill next step go here. ल है हामी गोल्डन हिल।
होइन, एक्कासी उ भएछ।
मौसम बिग्रेर गयो ल,
त्यो डाँडा हेर्नु न, डाँडा।
त्यो त बनाएको। यहाँ यो बाना हिलबाट देखिने दृश्य हो। हामी अहिले चाहिँ गोल्डन गेटतिर जाँदैछौँ।
गुफा जस्तै हो क्या।
यहाँ चाहिँ गुफा जस्तै बनाइएको रहेछ, राम्रो हेर्दाखेरि राम्रो देखिने। हामी अहिले केबुल कार चढेर तल झर्दैछौँ गोल्डन गेट भएकोतिर। अहिले यहाँ चाहिँ हुस्सुले घेरिरहेको अवस्था हो। हामी अघि उहिन्जेल चाहिँ हुस्सु खासै थिएन, अब बिस्तारै हुस्सुले चाहिँ यो हेर्नुहोस् केबुल कार पनि केही नदेखिने गरी। ल है गोल्डन गेटको लागि हामी झरिसक्यौँ। यहीँ अगाडि हो गोल्डन गेट, हामी त्यता जाँदैछौँ। यो दृश्य म तपाईँ ल है गोल्डन गेट सुरु भयो है। अब यहाँबाट start from here in the Golden Gate. ल है गोल्डन गेटमा यति क्राउड हुँदो रहेछ के गोल्डन गेटै देख्नु नपाइने यस्तो हुन्छ होला नि, कति बिहान यहाँ आउँछ। ल है दर्शकवृन्द, यही हो गोल्डन गेट। हामी चाहिँ माथिबाट हेर्दै हेर्दै आएको थियौँ, त्यो भएकोले हामी अहिले चाहिँ गोल्डन गेटमा चाहिँ फोटो खिच्दै भिडियो खिच्दै आइरहेछौँ। यहाँनिर यति धेरै भिड रहेछ कि यो मान्छेहरूको हेर्नुहोस् बडो छक्कै पर्ने गरी खुट्टा टेक्ने ठाउँ छैन हेर्नुहोस् होइन। हामी चाहिँ यो गोल्डन देखाउँछु, यी यहाँ मान्छेहरू खुट्टा टेक्ने ठाउँ छैन। गोल्डन गेट चाहिँ यो पछाडि मेरो यो दृश्य हो, तपाईँले देखिरहनु भएको छ।
यो दृश्य यहाँ कति धेरै मान्छे आउँदो रहेछ। ल है, गोल्डेन गेट पनि हामी घुम्न लागिसक्यौँ। Everybody golden gate, yeah
Welcome to Vietnam. Very nice.
Vietnam. हामी चाहिँ यो गोल्डेन गेटमा मिग अल्फा ट्राभल एजेन्सी हङकङबाट हामी आएको हौँ। हिजो पनि हामीले धेरै राम्रो ठाउँ डुल्यौँ र आज पनि यही मिग अल्फाको संयोजनले गर्दाखेरि हामी मिडिया पार्टनरको रूपमा काम गरिरहेको छौँ। र यो गोल्डेन गेट यो चाहिँ नयाँ प्याकेज हो, किनभने योभन्दा अगाडिको भियतनामको हामी चाहिँ गोल्डेन गेट हेरिसकेर नेचुरल गार्डनतिर जाँदैछौँ। यहाँ अब एकदम नेचुरल तरिकाले फुलेको फुलहरू, वन जङ्गल भनौँ न, यो सबै हेर्ने ठाउँ भनौँ न, यो एरिया एकदम रमाइलो छ। हामी गोल्डेन गेटमा चाहिँ पार गरिसकेर हामी यो नेचुरल गार्डनतिर गइरहेको छौँ।